आज मिति 2081 साल 3 महिना आज 8 गतेको दिन र आज 8 गतेको दिन चाहिँ यो सचेत धरानी समूहद्वारा निर्माण भएको यो एसडिएस रक गार्डेन चाहिँ आज नगरलाई हस्तान्तरण गरिँदैछ र त्यसै गरी आज रक गार्डनको उद्घाटन पनि हुँदैछ। र आज चाहिँ यहाँ धेरै हामी भिडभाड पनि देख्छौँ र यहाँ बेलुन र के भन्छ यो रिबन बाँधेर तयारी गरिसक्नु भएको छ। र अब हामी रक गार्डनभित्र प्रवेश गर्दैछौँ। मेरो दाइ नमस्कार। र अब हामी जाँदैछौँ। यहाँ एकदमै झाँक्रीमा फुलमाला सहितको पानीमा स्वाद गरिदिँदैछु। नमस्कार दाइ। र अब हामी जाँदैछौँ भित्र। आहा नमस्कार नमस्कार नमस्कार, धन्यवाद धन्यवाद। हाम्रो दिदीबहिनीहरू सबैजना यहाँ स्वादको लागि तयारी हुनुहुन्छ, यो साइडमा पनि हुनुहुन्छ है। ल सबैजनालाई एकदमै धन्यवाद। नमस्कार नमस्कार। एउटै उसमा है, वाउ, खुसीको दिन आज विशेष गरी छ।
उहाँ आउन चाहिँ बाँकी छ।
नमस्कार।
आजको चिफ गेस्ट चाहिँ मेयर साहब,
आजको हाम्रो प्रमुख अतिथि मेयर साहब
मेयर साहबै हुनुहुन्छ।
ओहो,
उहाँकै हातबाट
पक्कै पनि दाजु ल बधाई छ है तपाईँहरूलाई।
एकदम धेरै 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 बधाई।
ल धन्यवाद। ल भाइ र यहाँ बहिनीहरूलाई नै एकदम एकदम तपाईँहरूले एकदम पहिल्यैदेखि हामीलाई सपोर्ट गरिराख्नु भएको छ होइन, यो कभरेज गरेर सबै देश दुनियाँमा पुऱ्याइदिइराख्नु भएको छ
हस्,
दिदी
यहाँको के भइरहेछ भनेर होइन यहाँको,
ओ
एउटा गीत चाहिँ जानुपर्छ यहाँ रक गार्डनको बारेमा।
त्यसको लागि एकदम तपाईँहरूलाई पनि धन्यवाद छ। आइदिनु भयो, ल फेरि पनि धन्यवाद, ल
दाजु
एकदमै धन्यवाद धन्यवाद।
शुभकामना ल।
आहो,
ल है, ल है,
हाम्रो दिदी एकदम रमाइलो खालको हुनुहुन्छ, उहाँ एकदम धेरै राम्रो गीत गाउनुहुन्छ। अहै लराबरी अहै,
ल है
ओ my God, आज
सालाला बग्ने दुधकोसी नदी बालुवा सारारा
ओ हो यो नि त यो।
दिदी, नाच्दै नाच्दै आउनु यता, जाम भयो बाटो।
ल नाच्दै आउनु, अब जानु पर्यो नि त।
पानी
दर्शकबिन हामी चाहिँ अब जाँदैछौँ र उहाँ हाम्रो दिदीले चाहिँ गीत पनि गाइरहनु भएको छ र उहाँ कार्यक्रमको तयारी पनि भइरहेको छ।
रुजायो पानी
र ओहो ओहो, धेरै रमाइलो हाम्रो दिदी हुनुहुन्छ।
रुजायो रुयो रुयो आफैमा बुझायो घाँसको भारी डोरीले नकसा घाँसको भारी डोरीले नकसा धराने जनता कोठामा
ल ओ my God, ओ हो,
धराने जनता कोठामा नबस धराने जनता कोठामा नबस
धरने जनता नबस होइ होइ
सारा सारा ल्याउ डोरी बाटेर सारा सारा ल्याउ डोरी
डोरी बाटेर अझै
आऊ है जनता गेटमा काटेर आऊ है जनता गेटैमा काटेर आऊ है जनता गेटैमा काटेर पानीलाई पर तरी मिझिमी रुझ्यौ कि रुझ्यौ न गीतैले मैले बोलाए जनता बुझ्यौ कि बुझ्यौ न फुल त फुलो दुई थुङ्गा लर्केर आऊ है जनता ओसोमा फर्केर
जो ओ ल ओहो, बुझ्यौ कि बुझ्यौ न? वाउ, दामी दामी। ल एकदम दिदीले एकदम गीतले धेरैभन्दा धेरै स्वाद गरिदिनु भयो।
ओसोमा फर्केर।
सो एकदमै हामी धेरै भिडभाड पनि हामी देख्न सक्छौँ आज चाहिँ, विशेष गरी रक गार्डनमा र विशेष गरी आज शनिबारको दिन पनि र 2081 साल 3 महिना आज 8 गतेको दिन चाहिँ यो रक गार्डन चाहिँ नगरलाई हस्तान्तरण गरिँदैछ र त्यसै गरी आजबाट चाहिँ ओपनिङ पनि हुँदैछ। र आजबाट चाहिँ विशेष गरी चाहिँ यहाँ घुम्न मजाले आउन सक्नुहुनेछ। र त्यसै गरी यता हाम्रो उपमेयरज्यू आइसक्नु भएको छ। हजुरलाई नमस्कार, एकदमै खुसी लाग्यो।
नमस्कार। ठिक छ, तपाईँलाई देख्दा झन् खुसी लाग्यो।
पक्कै पनि है, हामी तपाईँलाई देख्दा खुसी, तपाईँ हामीलाई देख्दा खुसी, यही हो।
शीतल शीतल पनि छ।
र त्यसै गरी तपाईँ अघि नै आइसक्नुभयो र विशेष गरी आज कार्यक्रम होइन, यो रक गार्डेन नगरलाई हस्तान्तरण गरिँदैछ होइन?
आइसकेको। एसडिएस को कार्यक्रममा म आइरहेको छु। साथीहरूले बोलाउनु भएको थियो, त्यसरी आएको।
हो,
चाँडै उद्घाटन हुन्छ होला, हेरौँ, पर्खिरहेको छु म त।
पक्कै पनि पक्कै पनि। भनेपछि अब नगरलाई हस्तान्तरण गरिँदैछ यति राम्रो रक गार्डेन, श्रमबाट सहयोगबाट निर्माण भएको रक गार्डेन कस्तो लागिरहेको छ हजुर उपमेयरज्यू?
उहाँहरूको नेतृत्वमा अब श्रमदान सहयोग सङ्कलन गरेर निर्माण गरिएको यो एसडिएस गार्डन आज उद्घाटन भएकोले गर्दाखेरि सो कार्यक्रममा म सरिक हुन आएको।
हो
हजुर हजुर।
उहाँले निम्तो गर्नुभएको थियो, त्यही भएर आएको।
यो हाम्रो सचेत धरानी समूह युवाहरूको कामलाई हजुरले अब कसरी हेरिराख्नु भएको छ?
श्रमलाई सम्मान गर्नुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ, सलाम गर्नुपर्छ।
हजुर
अब अहिले यो एसडिएस गार्डन निर्माण गर्नको निम्ति सचेत धराने समूहले जुन किसिमको भूमिका श्रमदेखि लिएर आर्थिक सबै जोडेर जुन गर्नुभएको छ, यो एउटा चाहिँ नि एउटा उत्प्रेरणा पनि हो, एउटा उत्साह पनि हो, होइन?
हजुर।
एउटा अहिले चाहिँ नि त्यसलाई हामीले सम्मान गर्न आएको।
पक्कै पनि हुन्छ, धन्यवाद उपमेयरज्यू।
हस्, धन्यवाद।
धन्यवाद उपमेयरज्यू। अहिले हामी फेरि पनि कुराकानी गर्नेछौँ र हाम्रो सरले जानकारी दिइसक्नु भएको छ उपमेयरज्यूले र यहाँ चाहिँ कार्यक्रमको तयारी हुँदैछ। सर नमस्कार।
ए नमस्कार।
र आज भव्य रूपमा तयारी हुँदैछ होइन?
हजुर
आज विशेष गरी
नमस्ते हजुर।
नमस्कार।
ल, आजको यो मोमेन्टलाई तपाईँले अलिकति भनिदिनुहोस् न, के भन्न मन छ आज?
अब यो मोमेन्ट भनेको चाहिँ हामी सचेत धराने समूहको लागि चाहिँ वास्तवमा यो चाहिँ एकदमै एउटा हिस्टोरिकल मोमेन्ट हो होइन।
हजुर हजुर
यो चाहिँ एउटा ऐतिहासिक मोमेन्ट नै हो, किनभने तपाईँहरू सम्पूर्णलाई थाहा छ, सुरुदेखि नै हजुरहरूले नै यत्रो कभरेज गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब यो चाहिँ हामी सचेत धराने एन्टायर समूहको 16 महिनाको अथाह प्रयास होइन, दुःख होइन।
हजुर हजुर हजुर
अब हामी चाहिँ घाम पानी पसिना भोक प्यास नभनिकन चाहिँ हामी यसरी लागि परेका छौँ होइन।
हो हो,
र आज चाहिँ यो हामीले एउटा परिकल्पना गरेको, एउटा इमेजिनेसन गरेको एउटा यो खोलाको बगरलाई चाहिँ आज चाहिँ हामीले चाहिँ एउटा रियालिटीमा चाहिँ हामीले यसरी कन्भर्ट गर्दैछौँ होइन।
हजुर
र आज चाहिँ हामीले यो गार्डनलाई तयारी गरेर चाहिँ धरान उपमहानगरपालिकालाई आज हस्तान्तरण गर्दैछौँ। त्यसकारण हामी एकदमै एक्साइटेड छौँ, एकदमै ह्याप्पी छौँ हामी।
हजुर
र यो क्रेडिट चाहिँ हामी सम्पूर्ण हाम्रो सचेत धरानेको टिम मेम्बर्सहरू होइन, प्लस अब यहाँ जसले चाहिँ श्रमदान गर्नु आउनुभयो, विभिन्न स्कुलका विद्यार्थीहरू, टिचर्सहरू, अभिभावकहरू, पर्यटकज्यूहरू, धरानदेखि मात्रै नभएर धरान बाहिरबाट पनि त्यसरी आएर चाहिँ यो गार्डनमा चाहिँ उहाँहरूले पनि एउटा श्रम गरेर जुन कन्ट्रिब्युसन गर्नुभएको छ त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर हजुर
Not to forget हाम्रो मेन डोनर्सहरू, लगभग हाम्रो चाहिँ यो गार्डन आज लगभग 77 लाख रुपियाँ बराबरको चाहिँ लागतमा चाहिँ आज चाहिँ यो हामीले निर्माण गरेका छौँ। र हाम्रो डोनर्सहरू जसले चाहिँ हाम्रो काम, हाम्रो पारदर्शितालाई देखेर, हाम्रो दुःख मेहनतलाई चाहिँ देखेर उहाँहरूले जुन हामीलाई विश्वास गरेर यो गार्डनमा जुन इन्भेस्टमेन्ट गरिदिनु भएको छ, उहाँहरूले जुन सहयोग गर्नुभएको छ, सम्पूर्ण दाताज्यूहरूलाई चाहिँ आज सम्पूर्ण सचेत धरानेको तर्फबाट चाहिँ हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ।
हजुर हजुर।
धन्यवाद
Thank you, thank you
हस्, thank you so much.
धन्यवाद धन्यवाद।
हस्, thank you.
र हाम्रो निश्चल पालिकी सरज्यूले पनि जानकारी दिइसक्नु भएको छ र त्यसै गरी यता हाम्रो सर हुनुहुन्छ र यहाँ तयारी हाम्रो यता दिप सर हुनुहुन्छ। एकदमै पुरा आज पुरा उहाँ स्माइलको
नमस्कार दाइहरू।
नमस्कार नमस्कार।
साथमा बस्नुभएको छ। नमस्कार, एकदम आज खुसी देखिन्छ तपाईँलाई विशेष।
होइन, आज यस्तो होइन, हामीले विगत 16 महिनादेखि जुन हामीले एउटा गार्डन बनाउने भनेर हामी कम्मर कसेको थियौँ, घाम पानी नहुने दिनौँ 16 महिनासम्म दिनको 4 घन्टा 5 घन्टा कहिले दिनभरि नै हामीले यहाँ ढुङ्गा बोक्यौँ, हरेक काम गऱ्यौँ।
हो,
त्यसले चाहिँ आज मूर्त रूप लिँदा चाहिँ हामी एकदमै खुसी छौँ। तर विशेष धन्यवाद चाहिँ म बार बार भन्छु, जो हामीलाई आर्थिक सहयोग गर्नुभयो देश विदेशबाट सहयोगी दाताहरू जो हङकङमा हुनुहुन्छ, धरानमा जन्मेर पनि उहाँहरू हङकङमा अहिले बसोबास गर्नुहुन्छ कार्यथलो गरेर, युकेमा बस्नुहुने धरानीहरू, गैर धरानीहरू, जो सम्पूर्ण दाताहरूज्यूलाई हामी आजको यो कार्यक्रमसम्म आइपुग्नु उहाँहरूको ठुलो then छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि विशेष धन्यवाद हाम्रो सचेत धरानी समूहको जुन मेम्बरहरू हुन्छ, उहाँहरूले यहाँ दिनरात काम गरेर ढुङ्गा बोकेर माटो खनेर यो फुल लिएर गोडेर सबै काम गर्छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
आज चाहिँ हाम्रो विशेष दिन, एउटा धरानमा त्यस्तो घुम्ने एउटा पर्यटक हब पनि थिएन गन्तव्य। आज चाहिँ यो गार्डन एसटिएस गार्डन चाहिँ हामीले धरान उपमहानगरपालिका चाहिँ हस्तान्तरण गर्दैछौँ। यसको लागि चाहिँ हामी एकदम एक्साइटेड छौँ, खुसी छौँ होइन। हामीले एउटा संस्था खोलेर पनि हामीले एउटा केही राम्रो काम गऱ्यौँ जस्तो मलाई चाहिँ एउटा महसुस भइरहेछ। आशा छ आजको कार्यक्रम सफल हुन्छ होला र अलिकति पानी चाहिँ पर्ला जस्तो छ, हेरौँ अब।
त्यही त। हुन्छ दाजु, हस् हस्, पक्कै पनि।
भनेपछि जे होस् आज एकदमै खुसीको कुरो हो होइन, खुसीको दिन हो भनौँ न एकदमै।
खुसीको दिन हो जहिले पनि।
तपाईँहरूको यति धेरै मेहनत सङ्घर्ष होइन, यति धेरै तपाईँहरूको होइन माया यो रक गार्डनमा आज चाहिँ विशेष गरी तपाईँहरू सचेत धरानी समूहका टिमहरू सबै सफल भएको महसुस होइन एकदम।
एकदमै ठुलो होइन। हामीभन्दा नि हामी जुन खुसी छौँ त्योभन्दा नि बेसी खुसी चाहिँ जुन अब तपाईँहरूले जुन यो अब हाम्रो हाल्नुहुन्छ भ्युज होइन, यो तपाईँको भिडियो हाल्नुहुन्छ जुन अब देश विदेशमा बसेर हामीलाई हेरिराख्नु भएको उहाँहरू धेरै खुसी हुन्छन् मलाई जहाँसम्म लाग्छ। किनभने हामीले चाहिँ यहाँ एउटा उहाँहरूले आर्थिक पठाएर हामीलाई जुन एउटा श्रमदान गऱ्यौँ र उहाँहरूको एउटा जुन विश्वासलाई चाहिँ हामीले यहाँसम्म ल्याइपुऱ्याएको छौँ।
हो
आशा छ अब हामीले धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसकेपछि नि उहाँहरूले यसलाई यस्तै तरिकाले राम्रो स्याहार सुसार गरेर अगाडि बढाउँछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
पक्कै पनि एकदमै। हस्, thank you, धन्यवाद। र हामी टाइम भएसम्म हामी जोडिने कोसिस गर्ने नै छौँ दर्शकवृन्द। र त्यसै गरी यता दत्त मामाज्यू पनि हुनुहुन्छ, दत्त मामाज्यूसँग पनि जोड्यौँ।
कसैले पनि चिताएको थिएन क्या त यस्तो बन्छ भनेर।
ओहो, यस्तो बन्छ भनेर।
तर मेयर साहबले भने जस्तै नहुने के छ र, गर्दा सब थोक हुन्छ भन्ने एउटा उखान छ।
अह
यो ढुङ्गामाथि आज एउटा पर्यटनको भनौँ न पर्यटनलाई भिजिटरलाई एकदमै हेर्नुहोस् त लाखौँ मान्छे हजारौँ मान्छे आज उपस्थित गराउने यो रकले यसलाई हामी के मान्नुपर्छ भने कल्पना गर्ने र यसलाई बनाउँदाखेरि नहुँदो के हो र।
अह हजुर,
उयो भिर खस्थ्यो, त्यो भान्जाहरूसँग हामी यहाँ बाँध्दाखेरि मैले भन्थेँ ऊ पर ऊ त्यति बाँध्दा रक अडिँदो रहेछ त, अनि यस्तो दुःख गरेर यो बनाएको छ।
अह
यो बनाएको देख्दा यो अहिले यो कल्पना गरी नसकिने नै एउटा रक गार्डन बनेको छ। र के भन्नु, त्यहाँभन्दा भन्ने ठाउँै छैन।
छैन है।
हस्, धन्यवाद बाबा।
हस् मामाज्यू धन्यवाद। र हाम्रो दत्त मामाज्यूले पनि एकदमै राम्रो जानकारी दिनुभएको छ। र अब यता दिदीबहिनीज्यूहरू हुनुहुन्छ, सबैजनालाई
सबैलाई नमस्कार। ल, तपाईँहरूलाई आज धेरै धेरै बधाई, किनभने यत्रो दिनको तपाईँहरूको कामको सफलता आज होइन, आज परिणाम हामीले आज देख्दैछौँ।
मिल्दैछ
कस्तो लागिरहेछ तपाईँहरूलाई आजको दिन?
खुसी पनि लागिरहेछ है। अब हामीले यो सबै बनाएर हामी दिँदाखेरि अलिकति मनमा दुःख पनि लाग्छ होइन, अब गरिरहेको छौँ है, अनि त्यस्तै हो।
है अरूलाई भनेपछि दुःख सँगसँगै होइन भावुक हुँदै पनि एउटा होइन खुसी पनि छ त्यसमा।
यस भावुक मोमेन्ट।
यो खुसीको भाव होइन दुःख।
खुसी ज्यादा छ, दुःख चाहिँ अब अलिकति अब श्रम गरिराख्दाखेरि हामीले पहिलाको जस्तो भेट
ओ ओ
यहाँ हाम्रो
नहोला कि भन्ने
ए
ओ my God, ओ
कुरामा चाहिँ दुःख हो। हामी चाहिँ एकदम श्रम गरेको चाहिँ दिएर
पसिना, भोक तिर्खा होइन,
ओ ओ
खुसी चाहिँ ज्यादा हो हाम्रो चाहिँ।
खुन पसिना भोक तिर्खा सबै यहाँ हामीले गरेर हामीले यसरी बनायौँ होइन।
आहा आहा।
बनाएर आज नगरलाई हस्तान्तरण गर्ने दिन छ, त्यही भएर एकदमै हामी खुसी
र आज है खुसी हुँदा हुँदै पनि भावुक अलिकति
अलि भावुक भएको पनि छ।
हजुर।
है, पक्कै पनि एकदम खुसीको कुरो हो। सो यति धेरै मिहिनेत गरेर तपाईँहरूले होइन यति राम्रो
हार्दिक बधाई छ तपाईँहरूलाई।
धन्यवाद।
गार्डन चाहिँ आज नगरलाई हस्तान्तरण गर्नुहुँदैछ। सो एकदम हजुरहरूलाई धेरै धेरै धन्यवाद, सबैजनालाई एकदमै सफल हुनुभएको छ।
धन्यवाद तपाईँहरूलाई पनि। तपाईँहरू मिडिया मार्फतबाट पनि हाम्रो पनि अझै धेरै होइन देश विदेशमा पनि हाम्रो चर्चा पुगेको छ। हामीले गरेको कामहरूको तपाईँहरूले प्रत्यक्ष देखाइदिइराख्नु भएको छ।
त्यही भएर झन् सहयोगहरू धेरै आइरहेको छ।
तपाईँहरूले गर्दा पनि हामीलाई धेरै सहयोग भएको छ होइन। त्यसको लागि सबै मिडियाहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एकदम thank you, धन्यवाद तपाईँहरू सबैजनालाई। र दर्शक पनि हामी सकेसम्म जोडिने कोसिस गरिरहेका छौँ सबै हाम्रो सचेत धरानी समूहका टिमहरूसँग। र यता पनि हाम्रो दाई हुनुहुन्छ, अब हामी यता पनि जोडिँदै फेरि यता पनि जोडिनेछौँ।
के
र दर्शकवृन्द आज हामी देख्न सक्छौँ यति धेरै भिडभाड देख्न सक्छौँ आज चाहिँ रक गार्डनमा। एकदम ओहो my God, कस्तो मजाको भएको छ रक गार्डन। र एकदमै यहाँ घुम्न आउने पर्यटनहरूको लागि चाहिँ एकदमै गजबको, किनभने यहाँ चाहिँ जहीँ तहीँ बस्नु पनि पाइन्छ। यसरी अब यो ब्याङ्क्सहरू राखिदिनु भएको छ, हिँडिराख्नु पनि नपर्ने होइन, खुट्टा दुख्यो भन्नु पनि नपर्ने होइन, खुट्टा दुख्दा पनि एकछिन म बस्छु भन्दा पनि बस्नु पाउने है। वाउ, जे होस् सचेत धरानी समूहका टिमहरूले यति राम्रो सचेत धरानी समूहका टिमबाट यो निर्माण भएको छ यो रक गार्डेन। सो सब पक्कै पनि यो नम्बर 1मै आउँछ र आज चाहिँ विशेष गरी अब नगरलाई हस्तान्तरण गरिँदैछ। पक्कै पनि यो खुसीको कुरा हो र आजबाट चाहिँ अब ओपनिङ पनि हुनेछ र यहाँ जति घुम्न आउने रुचाइराख्नु भएको थियो, घुम्न आउनुको लागि धेरैभन्दा धेरै इच्छुक हुनुहुन्थ्यो, अब चाहिँ सबैजना आजबाट चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ। आजबाट चाहिँ तपाईँहरू मजाले यो रक गार्डनमा चाहिँ भिजिट गर्न सक्नुहुनेछ।
प्रत्यक्ष प्रसारणलाई पनि बनाउन छ, त्यो आग्रह पनि हजुरहरूले पनि म गर्दैछु।
र यता सबैजना हुनुहुन्छ। ओहो, हाम्रो दिदीहरू पनि आउनुभएको छ। कस्तो लागिरहेको छ आज यति राम्रो यो रक गार्डनमा
आज खुसी लागिरहेको छ नि बहिनी, यहाँ आउनु पाएर सबैजनालाई भेट्नु पाउँदाखेरि।
है? है, भनेपछि तपाईँहरू चाहिँ कहाँबाट हुनुहुन्छ?
हजुर, हामी त 15 हो, धरान 15।
ए 15बाट है। भनेपछि आज यो रक गार्डन यति राम्रो होइन भएको छ र विशेष गरी चाहिँ आज नगरलाई पनि हस्तान्तरण गरिँदैछ भनेपछि एकदम खुसी हुनुहुन्छ है?
हजुर,
हो, पक्कै पनि एकदम एकदम।
खुसी बहिनी, धेरै खुसी छौँ।
सो एकदमै धन्यवाद। उहाँहरू चाहिँ धरान 15बाट आउनुभएको र यता अब हाम्रो दाईहरू सबैजना हुनुहुन्छ। ओहो ओहो, सबैजनालाई नमस्कार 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 मेरो दिदीज्यू नमस्कार। ओहो दिदीज्यू नमस्कार।
नमस्कार।
ओहो, भनेपछि आज तपाईँ पनि अघि नै आइसक्नुभयो।
भर्खर आधी घन्टा पनि भएको छैन, 15 मिनट।
ए विशेष गरी उहाँ हाम्रो दिदी
यही होइन चर्चाहरू, यही राष्ट्रिय गफ सबै छ राष्ट्रको बारेमा।
हजुर,
यो हाम्रो अलिकति
भनेपछि विशेष गरी चर्चा
र निष्कर्ष चाहिँ के आयो त तपाईँहरूको छलफलको?
होइन, एकपल्ट चाहिँ म चाहिँ भन्छु सबै पार्टीको युवाहरूले, सबै युवा मात्रै होइन, ज्येष्ठ नागरिकदेखि महिला सबै मजदुरले एकपल्ट पार्टी चाहिँ खाली गर्नुपर्छ कि,
अलिकति। ओहो
हजुर
अनि उनीहरूको चेतना आउँछ। हुन त यो देश भनेको सबैको साझा फुलबारी हो होइन, भोलि राम्रो काम गर्यो भने जसलाई पनि सपोर्ट गर्नुपर्छ।
हजुर,
एकपल्ट चाहिँ 84मा चाहिँ हामीले पार्टी खाली गरिदिनु पाएदेखि नेताहरू सुध्रिन्छन् कि भन्ने एउटा हाम्रो कुरा के छलफल,
ए तपाईँहरूको चाहिँ छलफल हुँदैछ
ए
हाम्रो त्यो चाहिँ एउटा कुरा मात्रै हो।
विशेष।
हुन त सबैले हाम्रो पछि लाग्छ लाग्नै पर्छ भन्ने पनि छैन,
त्यस्तो सम्भव हुन्छ दिदी?
होइन, चाह्यो भने सम्भव हुन्छ, हुन्छ।
सम्भव हुन्छ है।
ओहो
त्यो चाहना चाहिँ किन आयो होला भन्नु त?
जहिले पनि होइन, अब पार्टीको शीर्ष नेताहरू भनेको चाहिँ 70देखि माथिकै हुनुपर्ने, त्यसभित्र भएको राम्रो युवाहरूले चाहिँ मौका नपाउने, अनि हाम्रा कार्यकर्ता साथीहरू पनि त्यस्तो युवा प्रखर प्रवक्ता जस्तै एमालेमा पनि भीम रावल जस्तो एकदम राम्रो भिजन भएको मान्छे, उहाँले एमसिसीको विरुद्धमा त कस्तो कस्तो उहाँले होइन आफ्नो भिजनहरू निकाल्नुभयो राष्ट्रको लागि, जनताको लागि।
हजुर हजुर हजुर
त्यो कुरा त्यस्तो मानिसलाई चाहिँ गएर अधिवेशनमा पछारिने काम गरे, पछार्ने काम गरे। त्यहाँदेखि नै म एमालेदेखि असन्तुष्ट।
हजुर, पक्कै पनि।
तपाईँहरूले राम्रो मान्छे चुन्नु भनेर गएको होइन अधिवेशनमा प्रतिनिधि भएर, के गरे भयो भयो।
हजुर
ओलीले सम्हाल्ने पार्टीमा म त एकैछिनै बस्दिनँ,
हजुर,
म छोडिदिएँ। छ नि हामीलाई पनि पीडा छ नि, पीडा लाग्दा लाग्दै छोडेको नि।
हो
राम्रो सही नेतृत्व नआएपछि हामी त्यो पार्टीमा किन बस्नु?
हजुर,
म स्वतन्त्र हुन आनन्दै छ, कसले के गर्छ, लगभग स्वतन्त्रै जस्तै हो।
आनन्दै भइरहेछ है। हुन्छ, हस् दिदी, हस्।
एकदम धन्यवाद दिदीज्यूलाई। र दर्शक हाम्रो दिदीज्यूले पनि जानकारी दिइसक्नुभयो भइसकेको छ र अब चाहिँ यहाँ फेरि थोरै आर्थिक सहयोग पनि आएको हुनाले गर्दाखेरि हामी फेरि उता जाँदैछौँ। हाम्रो दिप सरले बोलाइसक्नु भएको छ र यता उता त नि
कहाँ यतै गरौँ है? हजुर, नम्बर 15 को वडा अध्यक्षदेखि मैले कार्यपालिका सदस्यहरू दुईजना मैले देखिरहेको छु, दिनेश खत्रीजी, त्यसै गरी हाम्रो देवान सर पनि हुनुहुन्छ।
दर्शकबिन अहिले चाहिँ अध्यक्षहरू पनि आउने क्रम सुरु भइसकेको छ।
4को अध्यक्षज्यू पनि आइपुग्नुभयो, 10का अध्यक्षज्यू पनि आइपुग्नु भएको छ। सबै वडा अध्यक्षज्यूहरूलाई उहाँहरूले निमन्त्रणा गर्नुभएको छ।
र यता चाहिँ अब सहयोग आएको छ।
ल ल यो चाहिँ मेरो भाइहरू है, हाम्रो त दाइ हो पर्ने, एकजना भाइ हो यसमा चाहिँ मेरो
ल सुरु गरौँ।
ओ ओ ओ कसकोमा हस्तान्तरण गर्ने तिमीमै है?
आफन्तहरू। मेरोमा गएर म दिन्छु।
ल ल नमस्कार यहाँहरूलाई। खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्दै हामी आज असारको 8 गते आइपुग्यौँ। आज यो गार्डन हामी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दै गर्ने दिन। आज हामीलाई सहयोगी दाताहरू यहाँ फेरि गार्डनमा हामीलाई सहयोग गर्न यो विभिन्न निर्माण सम्बन्धी सामानहरूदेखि लिएर बगैँचाहरूमा चाहिने सामानहरू खरिद गर्नुको लागि हामीलाई एउटा सहयोग गर्न आउनुभएको छ। उहाँहरू चाहिँ इमान सिंह राई, धरान इमान राई धरान 16 हाल हङकङबाट 20,000 र आइन्द्र राई धरान 16 हाल युएसएबाट 20,000।
इमान रह्यो। दाजुभाइ हुनुहुन्छ
उहाँहरू चाहिँ दाजुभाइ हुनुहुन्छ। उहाँहरू चाहिँ दीप राई दिलुङचा मार्फत यहाँ हामी सचेत धराने समूहमा थोकिनु भएको छ।
उहाँको चाहिँ डोनरको चाहिँ भाइ हो, भाइ र दाइ
धरानको विकासमा यहाँहरूको योगदान महत्त्वपूर्ण हुनेछ, किनभने हामीले इतिहासमा एउटा इतिहास रच्ने काम गऱ्यौँ जस्तो पनि लाग्छ। आफूले गरेको कामको गुणगान आफूले नगर्नु भन्छ, तर हजुरहरू यसरी ठोकिएर आइपुग्दा हामीले धेरै राम्रो काम गऱ्यौँ जस्तो पनि लाग्छ। र हजुरले पैसा अहिले दिनुभन्दा पनि पहिला म हजुरलाई के भन्नु सोध्न चाहन्छु नि, हजुर केबाट प्रेरित भएर तपाईँ आज सचेत धराने समूहको यस गार्डनमा ठोकिन आउनु?
प्रेरित त तपाईँको अब विकास जस्तो कार्यमा स्वाभाविक रूपमा होइन, त्यत्तिकै पनि प्रेरित त भइहालिन्छ। र पनि म चाहिँ यो तपाईँको क्वेसनमा भन्दा पनि अर्को अलिकति दुई शब्द बोल्न चाहन्छु।
पसिना आउँछ तर
जस्तै हाम्रो मेयर साहबको कार्ययोजनामा मेरो फ्यामिली चाहिँ सधैँ प्राउड फिल गरिरहेको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मानवीय रूपमा केही सहयोग गर्नु नसके पनि 2 वर्षदेखि सुरुवात गरेको यो कार्ययोजनालाई मेरो फ्यामिलीले धेरथोर जे जति भए पनि आर्थिक रूपमा केही सहयोग पुर्याइराखेको छ। योभन्दा अगाडि 2 वर्ष अगाडि पनि मेरो दाइ लगायत मेरो दाइको साथीहरूले यही पाइप होला सायद 1,75,000को पाइप मैले नै खरिद गरिदिएको छु होइन। त्यति मात्र नभएर यहाँ दिप दाई मार्फत मेरो अर्को भाइले पनि यो सचेत तपाईँहरूको धरानी समूहलाई 10,000 दिएको जानकारी गराउँदैछु होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँको यो कार्ययोजनाको एउटा विकास जस्तो कामले गर्दाखेरि चाहिँ म एकदम प्रेरित भएको भन्न चाहन्छु है।
किरण भाइले
हजुरलाई हामी सचेत धराने समूह हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु। हजुरले उक्त रकम चाहिँ हाम्रो सचिव दीपराज राई दिलुङसाको हातमा दिनुहोला। उहाँहरू इमान राई र आइन्द्र राई हाल हङकङ अनि आइन्द्र राई युएसएबाट हामीलाई 20,000 रुपियाँ दिनुभएको छ।
एउटा फोटो खिच्दैन सुमा, एउटा फोटो मात्रै।
उहाँहरूलाई हामी सचेत धराने समूहको परिवारबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू दाताहरूको सहयोग आज यसरी आएर हामीले यत्रो एसडिएस रक गार्डन निर्माण गर्न सकिरहेछौँ। हामीलाई हजुरको अब यो अहिलेको लिस्टमा हजुरको नाम त छैन, यो किन आज हामीले जुन प्रतिवेदन पेस गर्दैछौँ, अब किनभने यो हामीले अस्ति 4 गतेसम्मको हो होइन,
भयो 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 नै तिम्रो।
धन्यवाद।
ल धन्यवाद। ल
हस्, धन्यवाद सर।
हस्, thank
यत्रो अब यो हामी राख्नेछौँ हजुरहरूलाई, हजुरहरूको विकासमा अब हामी शिलालेखमा हजुरहरूको
धन्यवाद।
भाइ
नाम राख्नेछौँ। हजुरहरूलाई हृदयदेखि धन्यवाद दिँदै धरानको विकासमा निरन्तर यसरी प्रवासमा रहेर पनि धरानको लागि यसरी मरिमेट्ने धराने जनता देख्दा चाहिँ एकदमै खुसी लाग्छ।
हेलो, भन न भाइ, म यहाँ कार्यक्रममा छु कि, कार्यक्रममा छु क्या म गार्डनमा, केही सुन्दैन यहाँबाट,
यति भन्दै म आज प्रोग्राम अर्को प्रोग्रामतिर जान
हस्, thank you.
भिडै छ यहाँ, आउन।
तयार छु। जय धरान भन्न चाहन्छु।
जय धरान। हस्, thank you, धन्यवाद। र दर्शक पनि अहिले चाहिँ आज केही सहयोग पनि आएको, आर्थिक सहयोग पनि आएको हुनाले अहिले हस्तान्तरण गरिसक्नु भएको छ र एकदमै खुसीको कुरा हो। र कार्यक्रम अब सुरु हुन गइरहेको छ दर्शक पनि हामी देख्न सक्छौँ।